नमस्ते, welcome back to my YouTube channel. हजुरलाई ससमान साकुल भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँ झैँ आइसकेको छु आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो गाइज, आज चाहिँ हाम्रो चाहिँ होइन यहाँ हाम्रो क्षेत्री समाजको चाहिँ साधारण सभा छ क्या शिवलाई मन्दिरमा। सो अनि म पनि सहभागी हुन पाएको छु, एकदम खुसी लागेको छ। अनि हजुरलाई चाहिँ म चाहिँ अब हाम्रो क्षेत्री समाजको साधारण सभा के कस्तो हुन्छ देखाउने नै छु, अनि लास्टसम्म हेरिदिनु होला है त। आबु खैरेनी क्षेत्री महिला समूहको चाहिँ प्रथम साधारण सभाको रेडी साथ भइरहेको छ। यहाँ सबैजना चाहिँ उपस्थित हुनुभएको छैन।
म क्षेत्री समाज महिला क्षेत्री समाज कार्यक्रमको महिला क्षेत्री समाजको सचिव सृजना अधिकारी, नमुना खत्री टोलबाट।
अलि साह्रो होस्। ल, धन्यवाद।
नमस्ते, आबु खैरेनी महिला क्षेत्री समाजको अध्यक्ष विमला कुँवर। आज यस हाम्रो क्षेत्री समाजको प्रथम साधारण सभा यस शिव मन्दिर परिसरमा गइरहेका छौँ। यसमा सम्पूर्ण क्षेत्रीका सदस्यहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you. अनि हजुर?
नमस्ते, म यस क्षेत्री समाजको प्रथम साधारण सभामा मेरो नाम आराध्य थापा, म उपाध्यक्ष क्षेत्री समाजको।
Thank you. अनि हजुर नमस्ते।
म यस क्षेत्री समाजको कोषाध्यक्ष। आज अब हाम्रो साधारण सभा हुन गइरहेको छ, त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। ल।
नमस्ते।
हजुर चाहिँ?
मेरो नाम वसुन्धरा कार्की।
हजुर।
म क्षेत्री समाजको सल्लाहकार। आज क्षेत्री समाजको साधारण सभा हुन गइरहेको छ, त्यसकै लागि हामी उपस्थित भए यहाँ धेरै जमघट भएर रमाइलो गर्दैछौँ।
नमस्ते।
आबु खैरेनी क्षेत्री समाजको म चाहिँ सदस्य, समितिको सदस्य।
हजुर। हजुर। धन्यवाद। ल हेलो सबैजनालाई।
यस आबु खैरेनी महिला क्षेत्री समाजको शिव मन्दिर प्राङ्गणमा हुन गइरहेको प्रथम साधारण सभामा उपस्थित रहनुभएका सम्पूर्ण हाम्रा यस क्षेत्री समाजको अध्यक्ष, उपाध्यक्ष, सचिव, त्यस समितिका सम्पूर्ण पदाधिकारीहरू र हाम्रा यस क्षेत्री समाजका सम्पूर्ण चाहिँ सदस्यहरूमा हामीले चाहिँ साधारण सभा भन्नाले हामीले विगतमा के के काम गऱ्यौँ र भावी योजनामा के के काम गर्नेछौँ र हाम्रो आय व्यय के कस्तो छ सबै विस्तृत विवरणहरू चाहिँ सबै उद्देश्यले यस कार्यक्रमको आयोजना गरिरहेका छौँ। यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। नारी हौँ, हाम्रो साथ, साहस हाम्रो साथ, एकतामा अघि बढौँ, बनाऔँ सुन्दर जात। एकतामा अघि बढौँ, बनाऔँ सुन्दर जात। हामी जसरी क्षेत्री नारीहरू चाहिँ हामी क्षेत्री नारीहरू एकदम चाहिँ साहसी हुनुपर्छ, साहसी छौँ पनि। हामी सबैजना मिलेर एकताबद्ध भएर चाहिँ हामीले हाम्रो क्षेत्रीलाई पहिचान बनाउँदै हामी चाहिँ सुन्दर जात बनाउनुपर्छ। हाम्रो यस जुनसुकै कार्यक्रमको म चाहिँ आसन ग्रहणतर्फ लागिरहेको छु। जुनसुकै कार्यक्रममा पनि हामीले कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन आजका हाम्रा यस कार्यक्रमका सभापति तथा हाम्रा क्षेत्री समाजका अध्यक्ष श्री विमला कुँवरज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा हाम्रा यस चाहिँ क्षेत्री समाजमा रहनुभएका ज्येष्ठ नागरिक, हाम्रो यो समाजमा रहनुभएका महिला दिदीबहिनी मध्येबाट जो चाहिँ हाम्रो ज्येष्ठ हुनुहुन्छ त्यसैलाई नै हामीले चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ बनाउने निधो गरेका छौँ। हामीले कुनै पनि बाहिरी ठाउँबाट चाहिँ अतिथि, प्रमुख अतिथिहरू कसैलाई पनि बोलाएका छैनौँ। जे छौँ हामी सबैजना यस क्षेत्री महिला समूहका दिदीबहिनीहरू मात्रै हामीले चाहिँ आमन्त्रित गरेका छौँ। त्यसै कारणले गर्दाखेरि आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यस क्षेत्री समाजको ज्येष्ठ नागरिक महिला सदस्य हुनुहुन्छ मिना कुमारी केसी, नमुना खत्री टोलबाट। उहाँलाई यस मञ्चमा आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले चाहिँ आसन ग्रहणको क्रमलाई निरन्तरता दिइरहेको छु।
आजको हाम्रो यस कार्यक्रममा चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मैले यसै क्षेत्री समाजको समितिबाट लिइरहेको छु। समितिको उपाध्यक्ष हुनुहुन्छ क्षेत्री समाजको आरती कडेल, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्षेत्री समाजको सचिव म आफै छु र सहसचिव हुनुहुन्छ रन्जिता थापा, उहाँ आइरहनु भएको छैन रन्जिता थापा। र हाम्रो यसै क्षेत्री समाजको कोषाध्यक्ष श्री देवी देवकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले यस क्षेत्री समाजका सल्लाहकारज्यू हुनुहुन्छ, सल्लाहकारज्यूहरू श्री सरिता कडेल हुनुहुन्छ, उहाँलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सल्लाहकार हुनुहुन्छ क्षेत्री समाजको हेमा ठकुरी, उहाँ पनि उपस्थित भइरहनु भएको छैन। त्यसै गरी हुनुहुन्छ हाम्रो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो समितिका पदाधिकारीहरू हुनुहुन्छ, जस्तै मालती ठकुरीज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, उहाँ पनि उपस्थित हुनुभएको छैन। र हाम्रो मञ्चमा चाहिँ कुर्सीको अलि अभाव भएको हुनाले हाम्रा समितिका सदस्यहरूलाई चाहिँ मैले नाम वाचन गरिरहेको छु, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका सभा अध्यक्ष श्री विमला कुमारज्यूलाई चाहिँ हाम्रा यस साधारण सभाको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। आजका यस क्षेत्री समाजका प्रथम साधारण सभाको उद्घाटन गर्न गइरहेको छु। आजको उद्घाटन ब्यानरबाट हुनेछ। आबु खैरेनी क्षेत्री महिला समूह, आबु खैरेनी गाउँपालिका 3, प्रथम साधारण सभा, मिति 2082 माघ 10 गते शनिबार, स्थान आबु खैरेनी 3, शिव मन्दिर तनहुँ। धन्यवाद।
धन्यवाद। हाम्रा यस कार्यक्रमका आजका सभापति महोदयज्यूले हाम्रो यस कार्यक्रमको चाहिँ आज ब्यानर पढेर उद्घाटन गरिसक्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो क्षेत्री समाज चाहिँ हाम्रो 2 वर्ष अगाडि 2080 साल माघ महिनाको 25 गते चाहिँ हाम्रो चाहिँ यसै दिनबाट चाहिँ स्थापना भएको थियो आबु खैरेनी क्षेत्री समाज। अहिले हाम्रो 2 वर्ष भइसकेको छ र 3 वर्षमा चाहिँ हामीले यसको अधिवेशन गर्छौँ। फेरि नयाँ कार्य समितिहरू चाहिँ हामीले छनौट गरेर चाहिँ यसको चाहिँ कार्यक्रमहरू गर्नेछौँ। अब आउने आगामी वर्ष चाहिँ हाम्रो चाहिँ अधिवेशन हुन्छ। सम्पूर्णमा मैले जानकारी गराउन चाहेँ। हाम्रो यो चाहिँ क्रमिक रूपमा चाहिँ बढ्दैछ, करिब करिब गरेर 140 जनाको महिला सदस्य भएको। साधारण सभा भन्नाले चाहिँ के भयो भने हामीले अघिल्लो वर्ष चाहिँ हामीले साधारण सभा गर्नलाई चाहिँ हामीले सकेनौँ होइन, अघिल्लो सभा गर्न। त्यस्तै विभिन्न समय र समयको बाबा कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ साधारण सभा नगरेर अहिले प्रथम साधारण सभा चाहिँ हाम्रो यो हुन गइरहेको छ। र यसमा चाहिँ हामीले साधारण सभा गर्दाखेरि अब हाम्रा यस समितिमा हामीले गरेका कार्य विवरण होइन, हामीले सधैँ 2 वर्षसम्म चाहिँ
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। धन्यवाद आजको यस कार्यक्रमका सञ्चालिकाज्यू हामी तथा हाम्रा क्षेत्री समाजका सञ्चालिका सृजना थापाज्यू। आज हाम्रो यस क्षेत्री समाजको प्रथम वार्षिक साधारण सभाको अध्यक्ष विमला कुँवरज्यू, यसै गरी प्रथम अतिथिज्यू निर्मला केसी, मिना केसीज्यू। आज हाम्रो यस क्षेत्री समाजको प्रथम वार्षिक साधारण सभालाई भव्य, सभ्य र भव्य रूपमा सफल बनाउनको लागि हामी यस समाजका अध्यक्षज्यू र सम्पूर्ण समितिहरू हर बखत मेहनत र सक्रिय कार्य।
माइकमा शिक्षिका हुनुहुन्छ, माइकमा पहिलोपल्ट प्रयास गर्नुभएको उपस्थित हुनुभएको छ।
हेलो छेत्रिनी, हेलो भन न।
उहाँ सल्लाहकार भएर उहाँलाई चाहिँ मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, तिम्रो नाम के हो रे? यति हेरेर भन न। के तिमीले को भाइलाई खोजेकी अरे? सक्षमलाई।
हामी चाहिँ
अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष विमला कुमारज्यू, प्रमुख अतिथि मिना केसीज्यू र यस कार्यक्रमका कार्य समितिका साथीहरू।
हामीले कोष मात्रै खडा गरेर भएन नि, हामीसँग लागेको मनमा लागेको होइन आफ्ना कुराहरू भन्न पर्यो। आफ्नो टोलमा अथवा हामी विभिन्न टोलका छौँ नि त, सबै टोलहरूका सबै दिदीबहिनीहरूले चाहिँ आफ्नो टोलमा के समस्या परिरहेको छ होइन।
हामीले तिरिरहेको रकम अनुसार नै 1400 प्लस 100 इन्ट्री फी प्रथम साधारण सभापछि पनि उपस्थित हुनेलाई त हामी सराएको भएर त भएन। अब खेलतर्फ लाग्छौँ है साथीहरू। ल त्यसैले औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालिका यसै आबु खैरेनी क्षेत्री समाजका सचिव बहिनी सृजना अधिकारीज्यू, आज यस आबु खैरेनी क्षेत्री समाजको प्रथम साधारण सभा भन्नु परेछ, तर यो दोस्रो साधारण सभा हो, किनभने अघिल्लो वर्ष म अध्यक्ष नै हराएको थियो, अनि त्यसपछि यहाँ अब त्यो कार्यक्रम भएन। अब यसलाई प्रथम नै मान्नुपर्छ। अब अर्को वर्षदेखि चाहिँ अब रेगुलर नै गर्ने एउटा वातावरण बनाउने छ। र आज यस कार्यक्रममा हाम्रो आजका प्रमुख अतिथि आदरणीय दिदी मिना कुमारी केसीज्यू र सल्लाहकार द्वय वसुन्धरा कार्की सरिता कँडेलज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, कार्य समितिभित्र रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू लगायत आज उपस्थित हुनुभएका हाम्रो कति 65-70 जना कति पुग्नुभएको छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फ एवं म अध्यक्षको तर्फबाट हार्दिक स्वागत साथै नमस्कार पनि भन्न चाहन्छु। आज यस साधारण सभामा हाम्रो सम्पूर्ण सदस्यज्यूहरू खुसी साथ यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र आज हाम्रो यस अनुसार हामीले अगाडि बढेर कुनै पनि काम गर्न सकिरहेको छैन। यो पनि हाम्रो विभिन्न कारणले महिलाहरूलाई गाह्रो भएको कारणले पनि यो अगाडि बढाउन नसकेको हो। र यसमा जे काम गर्दा पनि अलिकता आर्थिकले पनि अलिकता अप्ठ्यारो पर्ने कारणले नि हामी भनेको जग्गामा पनि जान सकिरहेको छैन। यसलाई हामीले अझ योभन्दा बढी मजबुत पार्नको लागि हामीलाई केही समय लाग्ने भएर हामीले जहाँ पाए त्यहीँ हुन्छ भनेर फुट्ट उठेर हिँड्न सकेको अवस्था छैन। यसमा दुवै सल्लाहकारज्यूहरूले एकदम राम्रो सुझाव दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु। किनभने बोलाएको ठाउँमा हामी पैसा खर्च हुन्छ भनेर नजानु धेरैजना नजानु भन्दा एक दुईजना मात्रै गएर पनि त्यो ठाउँमा हामी इन्ट्री मात्रै गराएर आएको भए पनि अब राम्रो हुन्थ्यो। किनभने दमौली क्षेत्री समाजले हामीलाई बारम्बार निमन्त्रणा त गरिराखेको थियो। म अध्यक्ष भएर पनि म आफै पनि निस्किन सकेको थिएन। अघिल्लो वर्ष मलाई अलिक त्यस्तै समस्याहरू धेरै थियो, यो कारणले जान सकेन र साथीहरू समितिबाट पनि निस्किन सक्नु भएन, ग्रुपमा पनि राखेको कुरा थियो। यसमा उहाँले सुझाव दिनुभएछ, धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा कतैबाट हामीलाई बाहिरबाट अब यहाँ टाढाबाट त हामीलाई सायद कसैले बोलाउँदैन, दमौली चाहिँ बारम्बार हामीलाई बोलाउन सक्छ। त्यसमा चाहिँ के कार्य समितिभित्रको साथीहरू र इच्छुक साथीहरू सदस्यहरू जो पनि त्यसमा गएर चाहिँ त्यहाँ इन्ट्री भएर त्यस कार्यक्रममा चाहिँ गएर आफ्नो कुराहरू राखेर जिल्लामा आउन सक्नुहुनेछ। र सकेसम्म म आफै मिलाएर म पनि जानेछु, किनभने नमिले त के लाग्छ र मिले जानुपर्ने ठाउँ हुन्छ, जहाँ पनि कार्यक्रममा बोलाउने हो, हामीले पनि बोलाउन पर्ने हुन्छ। र आजको यस साधारण सभामा हामीले यहीँ हाम्रो आबु खैरेनीबाट पनि ठुलो एउटा क्षेत्री समाजको हामीले गठन गरेका छौँ। यसमा हामीले क्षेत्री समाजको अध्यक्षलाई पनि हामीले अहिले बोलाउन सकेका छैनौँ। अब हाम्रो सकियो मिल्यो राम्रो साधन सबै नगरिकन एकैचोटि के अरे के भन्छ नयाँ नेतृत्व चयन गर्न पनि अलि अप्ठ्यारो नै हुन्छ भनेर अहिले हामीले एकदम इमर्जेन्सी नै यो कार्यक्रम राख्यो भएर अलि साथीहरू पनि आउनलाई सबैजना 100मा 100 कसैलाई ल्याउन पनि सकिएन। यसमा अब मेरो अब गल्ती हो कि के हो, म यसमा हामी समितिको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। घोषणा गर्दै म बिदा हुन्छु। जय क्षेत्री।
जय क्षेत्री।
म्युजिकल चेयर,
ए ल साथीहरू, हाम्रो चाहिँ म्युजिकल चेयर गेम सुरु हुँदैछ।
म्युजिकल चेयरमा चाहिँ हामीले 10जना साथीहरूले चाहिँ 15जना साथीहरूले चाहिँ आफ्नो नाम टिपाउनु होला है।
यहाँ म त भ्लग बनाउँदैछु। हेलो हेलो गाइज, खेल दिदी कतिको जित्ने योजनामा हुनुहुन्छ? दिदी कतिको जित्ने योजनामा हुनुहुन्छ भन्नु त? कतिको जित्ने योजनामा हुनुहुन्छ? ल ल सिमाना पार गर्नुपर्छ है, तपाईँले सिमाना पार गर्नुपर्छ। ल ल ल, हुँदैछ है, हुँदैछ।
कुर्ती छुन पाउँदैन है। भरे उचालेर हिँड है बुढा। अटेर बसेको त। ओ पिटा। ओ म नि आउट भएँ रे। अलि नजिक बनायो भने कुर्सी अब। त्यो किन गयो?
रोएर हान्थ्यो कि त्यसलाई, रोएर उहाँ ऊ धकेलिदिनु भयो। यता आउनुहोस्, लड्छ छोरा। अब चाहिँ के होला जस्तो लागिरह है?
अब चाहिँ के होला?
अब चाहिँ के होला जस्तो लागिरह है?
भएन कि दौडै दौडै भएन। बसी बसी अलि दगुर्नु पर्यो, दौडाउनु पर्यो कि दौडिनु पर्यो? दौडिनु दौडिनु
दौडिने दौडिने दौडिने, भएन भएन, दौडिने दौडिने, भएन भएन भएन, अलि फास्ट, अलि फास्ट।
भएन कि दौडिनु दौडिनु। होइन, दौडिनु दौडेन क्या।
थर्डमा यहाँ।
बधाई छ, बधाई छ, शुभकामना दिउँ सबैलाई ताली बजाएर बधाई भनिदिनु न हार्दिक अनुरोध गर्दछु। ल मालती केसी धेरै धेरै 1देखि 10सम्म जुन जुन नम्बर मनपर्छ त्यसमा चाहिँ तपाईँहरूले 1देखि 10सम्म ल म यो नम्बर भन्दै चुज गर्नु होला। 5 हुने 5 लक्की नम्बर भन्नु, लक्की। तयारी भन ल बाबु, स्कुल जाऊ जाऊ, स्कुल जाऊ ल।
म त जान्न नि त्यो, मलाई मैले भनेको कुराहरू नकिनिदिने, म स्कुल जान्छु? म जाँदै जान्न आज स्कुल। मलाई मैले के के कुन किनिदिनु मम्मी भनेर हिजो बेलुकै भनेको होइन। मैले गाडी किनिदिनु भनेको थिएँ, बाइक किनिदिनु भनेको थिएँ, के अरे कापी कलम मलाई भएन, झोला च्यात्तो भनेको थिएँ, केही पनि नकिनिदिने। म त मरे पनि
जान्न, जेसुकै होस् कि।
तँलाई गाडीमा चाहिँ स्कुलमा चढेर जाने हो र स्कुलको गाडी छँदैछ नि, के को गाडी र ऊ कापी कलम पनि दिएको छ, कापी लग्यो कालेर च्यातेर फाल्छ, कलम लग्यो कालेर फाल्छ, कहिले घर ल्याउने होइन। तँलाई झन् अहिले बोलाइदिनु मास्टरलाई, तँलाई पिट्नु नपरोस् है फेरि अहिले।
पिटे पनि म त मऱ्यो भने चाहिँ म मरे जान्न, नकिन्ने चाहिँ म जान्छु, म जाँदै जान्न। क्यासे हुन्छ म त हुँदै हुँदैन मलाई। के को यहाँ अरू अरूले भने जस्तो गरी नगरेपछि म जान्छु। अरू अरूले कस्तो कस्तो किनिदिन्छन्, के के खानेकुरा, लाउने कुरा, चढ्ने कुरा, म त मरे पनि जान्न। जेसुकै होस्, यहीँ बस्छु म त, यहीँ रोइ के के हुन्छ हुन्छ खेलेर बसिरहेको।
एउटा यो मोराले त मेरो फर्रियै फुकालिदिनु भयो, मान्छेको अगाडि देखाइदिनु भयो। ल ल ल ल बाबु तिमीलाई के चाहियो ह्या? म चक्लेट दिन्छु अहिले, चक्लेट खाएर जाऊ, बेलुका आउँदा फेरि मोमो खा, म दिउँसो मोमो खाजा ल्याइदिन्छु, मोमो ल्याइदिन्छु, सर्मिसलाई पनि नपिट्नु भनिदिन्छु, होमवर्क नगरे पनि केही हुन्न, जाऊ कान्छा जाऊ, जानुपर्छ नि छोरो, जाऊ है, म चक्लेट दिन्छु है तिमीलाई, अहिले चक्लेट दिएर पठाउँछु, अनि दिउँसो मोमो पनि ल्याइदिन्छु बाबुलाई, मेरो बाबु जाऊ कान्छो जाऊ।
अह मम्मी, म त खानेकुरा भन्दा पनि मलाई त्यो के त्यो बाइक के त्यो सस्तो खाले भने नि त्यो बाइक 10 कक्षा पुगिसक्यो, अरूले कस्तो कस्तो बाइक चढेर हिँडिसक्यो, मैले त किन्न चढ्न नि पाउँदिनँ। म त त्यो किनिदिने भए 2-4 दिनभित्रमा भन्ने हो भने म जान्छु, नत्र मरे नि जान्न म त। के जेसुकै होस्, एसएलसी आओस् कि सेएसएलसी आओस्, जेसुकै होस्।
बाबु त्यसो नभन न, लाइसेन्स नभएमा। ल ल धेरै धेरै धन्यवाद छ, उहाँले चाहिँ यो अभिनय गर्नुभएको छ। दोस्रो नम्बरमा हुनुहुन्छ कुखुराको भाले कराउने, ल उहाँले पनि यहाँ आएर आफ्नो ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अर्को आउनु हुनुहुन्छ गाडीको खलासी भएर अब के के भन्नुहुन्छ ल है, काकाको गाडी हो के हो, कतिजना मान्छे हाल्ने हो के हो, ल गाडीको खलासीको रोल गर्दै हुनुहुन्छ पवित्र खत्री।
आयो मेरो पालो। खोइ गाडी चाहियो। ए गाडी रोक्नु रोक्नु चाहिँ एकछिन त्यहाँ पेसेन्जर राखेको छु मैले। सुत्यो अब सुत्यो। ए दिदी पहरा जाने, पहरा जाने, पहरा जाने, आउनुहोस्।
यो त पोइन्ट पाउनुपर्छ है यो चाहिँ।
भाडा एकदम मिलाएर हुन्छ हजुर, आउनुहोस्, भाडा एकदम मिलाएर छ। कतिसम्म जानुहुन्छ, कतिसम्म जानुहुन्छ? ए अहिले जमाना 5 रुपियाँ गर्नु आउनु। तपाईँसँग 5 रुपियाँ त म त्यसरी हुन्छ, आउनुहोस्। भरे सँगै बसौँ, आउनुहोस्। 5 रुपियाँ दिने भने त बस्नु पऱ्यो नि सँगै।
ल गाइज, अब हाम्रो त्यहाँ खानाको व्यवस्था पनि छ, हाम्रो समाजले व्यवस्था गर्नुभएको। ल हाम्रो यहाँ दिजूहरू खाँदै होसिन्छ। हजुर ए हजुरको भेज हो?
भेज खाना उता नि भेज हो,
ए हजुर पनि भेज हो? स्वस्थानी मान्छे हो?
सस्ता नि होइन, सबै भेज
ए सधैँ भेज हो हजुर? ए ल कस्तो छ खानपिन, कस्तो छ यता?
मिठो छ। मिठो छ। पानी कसले छैन,
ल मिठो भइरहेछ।
एकदम मिठो।
हाम्रो चाहिँ कार्य सम्पन्न भयो, बिचबिचमा बस्न पाइनँ म चाहिँ। अनि यहाँ दिदीबाट आजको साधारण सभा ल कस्तो भयो भन त?
रमाइलो भयो, खानापिना पनि एकदम मिठो थियो, राम्रो भयो, रमाइलो भयो।
कार्यक्रम पनि साह्रै रमाइलो भयो।
रमाइलो भयो, गेमहरू रमाइलो भयो, हेर्न पाइएन।
गेम पुरै हेर्न पाएनौँ हामीले चाहिँ, कारणवश हामीले चाहिँ कार्यक्रम पुरै हेर्न पाएनौँ, आधी हेऱ्यौँ, जे जति हेऱ्यौँ हामीले एकदम रमाइलो गऱ्यौँ, खुसी भयौँ।
कारण
यसरी नै अर्को अब सेकेन्ड साधारण सभा पनि आउन पाइयो।
कार्यक्रमहरू समाप्त भयो, अब हामी घर जान लाग्यो। Bye bye.
Bye bye.